कपिले सर्वदेवानां पूजनीयासि रोहिणी तीर्थदेवमयी यस्मात् ततः शान्ति प्रियक्ष मे। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी गौ पूजनका बारेमा विशेष जानकारी लिएर आएका छौँ। विशेषतः विभिन्न धार्मिक कामहरूमा गाई पूजन गर्ने गर्छौँ, गाईको पूजा गर्छौँ। चाहे देवकार्य होस् अथवा पितृकार्य होस्, हरेक काममा गाईको पूजा नगरिकन हाम्रा कार्यहरू सिद्धि हुँदैनन्। त्यसमा पनि गाई तिहारका दिन हामी विशेष गाईको पूजन गर्ने काम गरिरहन्छौँ। त्यसैले विशेष गरी गाईको पूजन किन गर्ने र गाईको पूजन गर्दा के हुन्छ भन्ने विषयमा हामीले विशेष जानकारी लिनै पर्ने हुन्छ। गाईलाई लक्ष्मीको प्रतीकका रूपमा लिने गरिन्छ। गावो विश्वस्य मातरः, गाई विश्वकी नै आमा हुन्, जननी हुन्। यसैले गाईको पूजन गर्नु अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। प्राचीन कालमा क्षीरसागर समुद्रको मन्थन गर्ने क्रममा विभिन्न खालका अमृतका साथसाथै पाँचवटा गाईहरू पनि उत्पन्न भए। नन्दा, सुभद्रा, सुरभि, सुशीला र बहुला। यी पाँचवटा गौहरूलाई लोकमाता भनेर पनि चर्चा गरिएको पाइन्छ, लोकमाता भनेर सम्बोधन गरिएको पनि पाइन्छ। यसबाट पनि के स्पष्ट हुन्छ भने गावो विश्वस्य मातरः भन्ने कुरालाई स्पष्ट गर्न सक्दछ। यसरी लोकमाता भनौँ या गौ भनौँ अथवा गाई भनौँ, यी गाईको शरीरमा 33 कोटी देवताहरूको वास रहन्छ। यदि हामीहरूले स्वच्छ हृदयका साथ, अत्यन्तै पवित्र हृदयका साथ गौको पूजन गर्यौँ भने, गौको आराधना गर्यौँ भने 33 कोटी देवताको सँगै पूजा गरेको फल प्राप्त गर्न सक्दछौँ। यस अर्थले हामीले विशेष प्रसङ्गहरूमा गाईको पूजा नगरिकन कुनै पनि धार्मिक कार्य अगाडि बढ्न सक्दैन। गाईबाट प्राप्त हुने हरेक वस्तुहरू हाम्रा लागि नभई नहुने विषयहरू हुन्। हामी पितृकार्य होस् या देवकार्य होस्, पञ्चगव्य नभइकन हाम्रो दिनहरू अथवा हाम्रा कुनै पनि कर्महरू शुद्ध हुन सक्दैनन्। पञ्चगव्य पनि गाईको गोमूत्र, गोमय, गाईको दुध, गाईको दही, गाईको घिउबाट बन्ने गर्दछ। गाईको पिसाब अथवा गाईको गोबर, गाईको दुध, गाईको दही, गाईको घिउ, यी पाँचवटा वस्तुहरूलाई सम्मिश्रण गर्यौँ भने पञ्चगव्य भन्दछ। यो पञ्चगव्यले विशेष गरी आन्तरिक शरीरको आन्तरिक शुद्धिका लागि, शरीरको बाह्य शुद्धिका लागि र मानसिक शुद्धिका लागि समेत महत्त्वपूर्ण हिसाबले काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि गाई अत्यन्तै महत्त्वपूर्ण जननी हुन्, महत्त्वपूर्ण प्राणी हुन्। यसका साथसाथै गाईबाट प्राप्त हुने गाईको दुध, गाईको दही, गाईको घिउ, मह र चिनीको सम्मिश्रण बनायो भने पञ्चामृत बन्न पुग्दछ। जुन पाँचवटा अमृतहरूको सम्मिश्रणबाट एउटा महत्त्वपूर्ण अमृत बन्दछ, जसले हाम्रो शरीरलाई अत्यन्तै पौष्टिकता पनि दिन्छ र शरीरमा पवित्रता विकास गराउन पनि मद्दत गर्दछ। त्यस अर्थले गाईका यी अनेकन वस्तुहरूको उपयोग गर्नका लागि हामी निरन्तर गाईको पूजन गर्यौँ भने, गाईलाई विभिन्न खालका मिठा मिठा वस्तुहरू भोजन गरायौँ भने हामीहरूले गाईबाट प्राप्त गर्न सक्ने वस्तुहरू पनि प्राप्त गर्न सक्दछौँ भने हाम्रा अनेकन 33 कोटी देवताहरूको आराधना गरेको, स्तुति गरेको र पूजन गरेको फल पनि प्राप्त गर्न सक्दछौँ। गावो मगाग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवां मध्ये वसाम्यहम्। पूजितासि वसिष्ठेन विश्वामित्रेण धीमता सुरभि हर मे पापम यन्मया दुष्कृतं कृतं भनेर गाई तिहारका दिन पूजन गर्यौँ भनेदेखि हामीहरूमा घरमा लक्ष्मीको वास हुन्छ, घरमा सुखको वास हुन्छ, घरमा समृद्धिको वास हुन्छ र त्यो घरमा अत्यन्तै पारिवारिक मेलका साथ त्यो घर सुख शान्तिले भरिपूर्ण भएको हुन्छ। त्यसैले नियमित गाईको पूजन गरौँ र घरमा सुख शान्ति र समृद्धिको वर्षा गरौँ। धन्यवाद।